नमस्ते साथीहरू, welcome and welcome back to my YouTube channel. म पनि सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। र आजको मौसम चाहिँ एकदम दामी भइरहेछ है। किन भन्दाखेरि अस्ति 2-4 दिन चाहिँ एकदम पानी परेको थियो होइन, अनि आज चाहिँ घाम लागेको छ, एकदम एकदम घाम लागिरहेछ है। त्यहाँ पुगिसक्यो कि घाम चाहिँ है। तर म चाहिँ यतिखेर बनाउँदैछु, अब मतलब हुन्छ नि 10-11 बजे होला, 10-11 बजे होला होइन, भ्लग सुरुवात गर्दैछु। त्यही हो साथीहरू। एकदम राम्रो देखिरहेछ। पहाडीपट्टिको बिउहरू चाहिँ दामी देखिरहेछ है। एकदमै। र यता पछाडि पनि दामी देख्छ है। बवाल देख्छ नि होइन। पहिला पहिला हामी स्कुल कहाँ जान्थ्यौँ भन्नु न, म देखाउँछु है साथीहरू। उहाँ जान्थ्यो के, त्यहाँ पुग्नु पर्थ्यो होइन, त्यहाँ पुग्नु पर्थ्यो के साथीहरू। पहिला पहिला यो गाउँमा केटाहरू टन्नै देखिन्थ्यो होइन, अहिले एउटा पनि छैन क्या होइन। सबैजना आफ्नो आफ्नो करियर बनाउनतिर लागे है। त्यही भएको कारणले अहिले चाहिँ कोही पनि छैन है गाउँघरमा। जस्तै मेरो लेभलकोहरू अनि मभन्दा पनि तल्लो लेभलकोहरू कोही पनि छैन क्या अहिले। सुनसान छ गाउँ होइन। त्यस्तै हो क्या अब, सबै त्यही त हो है। आखिरमा अब बस्ने भनेको यहाँ गाउँघरमा त्यही बुढाबुढी होइन। किनभने अब छोराछोरीहरू चाहिँ हुन्छ नि, सबजना अब आफ्नो बाध्यता होइन, घरको जिम्मेवारी अब हुन्छ नि, सबै चिज बोकेर अब कहाँ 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 पुगिरहेको हुन्छ आफ्नो करियर बनाउन होइन। त्यही हो साथीहरू, अहिले चाहिँ गाउँघर सुनसान छ है, कोही पनि छैन, एकदम सुनसान। पहिला पहिला त कति हुन्थ्यो कति हुन्थ्यो, अब अहिले त कोही पनि छैन नि, सुनसान छ गाउँ। यस्तै हो साथीहरू। है साथीहरू, हामी चाहिँ अहिले बारीमा छु होइन, म चाहिँ बारीमा छु। यता मम्मी पनि हुनुहुन्छ है। यता आलु रोप्नको लागि हामी चाहिँ यो पुरा होइन बारी खन्दैछौँ। हाम्रो चाहिँ अब आलु रोप्ने सुरु भइसकेको छ। त्यही हो साथीहरू। यता मम्मी आलुको लागि होइन, आलु रोप्नको लागि रेडी हुँदै हुनुहुन्छ। अनि भरे बेलुका अथवा भोलि चाहिँ हामीले यहाँ आलु रोप्नु पर्ने हुन्छ है साथीहरू। त्यही हो साथीहरू। रि ताजे अब पहिला पहिला त अब दाजुभाइ दिदी बहिनी सबै हुनुहुन्थ्यो र पो यहाँनिर खेती गर्छन् त होइन। अहिले त कोही पनि छैन, अनि त्यही भएर जङ्गल भइरहेछ साथीहरू यहाँनिर है। अहिले त कोही पनि हुनुहुन्न नि त। ऊ यहाँ केरा, अर्ग्यानिक केरा है त। यो चाहिँ हाम्रो बारीमा फलिरहेको रहेछ है। पहिला पहिला त यहाँतिर हुन्छ नि कोदो सोदो रोप्छन्, कोदो सोदो रोप्छन् त होइन। अब अहिले त रोप्ने मान्छे छैन है। त्यही भएको कारणले जङ्गल भइरहेछ, पुरै जङ्गल। कोही कता कोही कता, अहिले त कोही पनि हुनुहुन्न घरमा, बुबा मम्मी बाहेक कोही पनि हुनुहुन्न नि त। त्यही भएको कारणले चाहिँ यहाँनिर कोदो सोदो केही रोप्दैन, मात्र घाँस पलाएको छ। त्यही हो साथीहरू। तर यो पाकेको भए हुन्थ्यो नि है, पाकेकै छैन छ क्या, नभए खाइदिन्थ्यो भनेको त, खाइदिउँ भनेको त। त्यहाँनिर पनि रहेछ पुरै केराको बारी हो नि, पाकेको चाहिँ छैन। पहिला मलाई यही ठाउँमा हो क्या त्यो बरुलाले टोकेको। अब मेरो काम भनेको खाना पकाउने हो है, टक्क लाएर, किनकि भोक लागिसक्यो, अब खानुपर्ने हुन्छ साथीहरू, खाना बनाएर। धेरै कराउँछस् तिमीहरू। यो त हेर्न यहाँ भाँडामै बसिरहेको छ। सलेलै सलेलै। यो ओ हिरो, के छ हिरो? ल है साथीहरू, मैले चाहिँ अब तरकारी चाहिँ आलु र फर्सी पकाउने निर्णय गरेँ होइन। अनि त्यही भएर मैले चाहिँ आलु र फर्सी धोएर ल्याइसकेको छु है। अब यसलाई पकाउनु पर्ने हुन्छ है त साथीहरू। यतिको भयो मेरो तरकारी। हँ? यति बेसी घाम लागिरहेछ यार हाम्रो गाउँतिर चाहिँ है, मर्छ कि क्या हो, बाहिर त निस्किनै सक्दिनँ त यार, यस्तो गर्मी भइरहेछ, यस्तो तातो, यस्तो है, लास्टै गर्मी। हेर्नु न, आम्मामामामामा। त्यही माथि यो रोडले है तातो हुने है, रोड पनि तातो हुने।
ल त माथि
कहाँ जाने हो र तपाईँ? जाने हो र? ए हस् हस् हुन्छ।
भेटाउँदैन, कहिले जाने तपाईँ?
म पर्सितिर जान्छु होला।
दसैँतिर यता हुँदैन है?
अँ दसैँमा त हुँदैन नि ज्यू।
तल फेरि तपाईँहरूको त
अँ हजुर। ल यस्तै हो साथीहरू है, अहिले चाहिँ हाम्रो गाउँघरमा चाहिँ यति बेसी घाम लागिरहेछ है। मेरो कन्टेन्ट नै त्यो घाम पानीको मात्रै भइरहेछ है। अब के गर्नु त, कहीँ जानु छैन, अब गाउँघरमै यतै घरमै बसिरहेको हुन्छ है। अनि त्यही भएर चाहिँ सबै एउटै कन्टेन्ट आइरहेको हुन्छ है मेरो चाहिँ। तर मनपर्छ भने हेरिदिनु होला सबैजनाले है। अहिले चाहिँ यसरी घाम लाग्छ है, एकछिनपछि फेरि के हुन्छ भने पानी पर्छ क्या, एकदम मजाले पानी पर्छ है। त्यही हो साथीहरू। ब्राइटनेस काम गर्न मिल्दैन, खत्रै लागिरहेको छ कि, खत्रै लागिरहेको छ घाम चाहिँ है। ऊ त्यो कुनामा चाहिँ सातै पानी पर्छ क्या, एकछिनमा पर्छ, स्योर पर्छ त्यहाँ कुनामा है। म चाहिँ उता बहिनीको घरमा जान्छु है, बहिनी के गर्दै रहेछ हेर्न जानु पर्यो। अल्छी लाग्यो क्या मलाई है, त्यही भएर अब त्यहाँ जान्छु है म चाहिँ। आया, यति बेसी किन गर्मी भएको हो, सकेन। त्यहाँ हाँसिरहेको छ बहिनी चाहिँ। कस्तो राम्रो राम्रो फुल फुलेको है यता चाहिँ, कस्तो राम्रो राम्रो फुल फुलेको हेर न। मिठो रहेछ नानी। हामी चाहिँ यहाँ थकाइ मेट्दैछौँ है शीतलमा बसेर। तिमीले मेरो भिडियो हेर्छ? हँ?
भने युट्युबमा भनेको। सब्सक्राइब गरेको छ तिमीले?
सब्सक्राइब?
अँ।
खोइ। छैन होला।
खोइ यार, हेर्न बहिनीले। चाहिँ टिकटक भिडियो बनाउँदैछौँ। हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ है त गाइज। बहिनी यता, भान्जी ऊ त्यो भित्र। भान्जीले के टिपेको?
आम्बा।
आम्बा? कहाँ छ खोइ आम्बा?
रुखमा।
रुखमा? भान्जी चाहिँ ऊ त्यहाँ आम्बा टिप्दैछ है गाइज, ऊ त्यो भित्र। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। बहिनी यहाँ टिकटक बनाउँदै। हेलो भनिदेऊ न बहिनी। फोन छ कि छैन अरे तिम्रो? अनि केमा हेर्छौ भिडियो? हँ?
बाजेकोमा।
बाजेकोमा? मेरो भिडियो हेर्छ कि हेर्दैन?
हेर्दैन।
हेर्दैन?
हेर्दैन।
ल, भान्जीले मेरो भिडियो नहेर्ने रहेछ है भनेपछि। ल, अब चाहिँ म मकै सुकाउनु पर्ने अवस्था आएको छ होइन, मतलब काम आएको छ। यहाँ हो, मैले मकै सुकाउनु पर्ने चाहिँ। अब रोडमा त सुकाउन नहुने हो है, तर पनि म सुकाउँछु। यत्रो बाटो ठुलो छ नि त, अनि छेउमा सुकाउने हो, त्यही भएर गल्ती भए माफ गर्नु होला साथीहरू। अब चाहिँ म मकै सुकाउन जाँदैछु है त गाइज। ढाका टोपी माहिलो सबैहरू पहिलो गई, के अरे गीत पनि बिर्सिएछ यार। ल साथीहरू, मकै पनि मैले चट्ट लाएर सुकाइसकेको अवस्था है, देख्न सक्नुहुन्छ, टक्क लाएर है। कसले भने हामी केटा मान्छेले चाहिँ घरको काम गर्दिनँ भनेर, सबै गरिदिन्छौँ हामीले पनि, बुझ्यौ नि? खाना पकाउनेदेखि लिएर हरेक चिज गर्छौँ क्या हामीले पनि। को हँ भन त मलाई। यस्तै हो साथीहरू, गाउँघरको काम त्यही हो हाम्रो चाहिँ। छाता भएन भने यो युज गर्छौँ हामीले प्लास्टिक है, यसरी बनाएर गाउँघरमा चाहिँ। छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, के हो यस्तो? ल, पानी पनि रोक्यो है अब चाहिँ। सक्नुहुन्छ साथीहरू, पानी ल्यायो, पानी, पानी, एकदम ठुलो पानी परिरहेछ साथीहरू। हेर्नुहोस् कत्रो पानी लिएर आयो। आम्मामामामा, यहाँ माथिबाट पनि, यताबाट पनि। लु, अब भिज्ने भयो सबै, सबै भिज्ने भयो साथीहरू। अब चाहिँ है, एकदम ठुलो पानी लिएर आइसकेको छ माथिबाट है, एकदम ठुलो पानी पर्दै आएको छ। देख्न सक्नुहुन्छ गाइस, यो पुरै पानी हो है, ऊ माथिबाट पर्दै आएको छ है। आम्मामामा, अब यो पानीले भिज्यो भने त खत्तमै हुन्छ है साथीहरू। अब म चाहिँ प्लास्टिक बोकेर हिँडिरहेको छु, म भिज्दिनँ होला सायद है, यो प्लास्टिकले म सेभ हुन्छ होला सायद। ओ my God, आवाज हेर न, आवाज, आवाज सुन्नु न गाइज। अनि यता ऊ परको सबै त्यो पानी, पानी, पानी लिएर छ है साथीहरू। ओ my God, आवाज हेर न, देख्न सक्नुहुन्छ साथीहरू मेरो पछाडि है। लु, अब चाहिँ भाग्नुपर्छ जस्तो छ। भाग केटा हो, भाग। स्लो मोसनमा फेरि। ओहो, गड्याङ गुडुङ, गड्याङ गुडुङ पनि भइरहेको है फेरि। ऊ यहाँ कुनामा आइपुग्यो। ए, पुरै के? ऊ जताततैबाट पानी ल्याएको छ ऊ। ओहो, छोड, म त जान्छु कुदेर।
अब चाहिँ जानुपर्छ केटा हो। पढ्न रेडी भयो अब। Oh my God. भिज्यो यार। क्या? भयो यार। ल साथीहरू, पानी एकदम धेरै परिरहेछ है। खोला पनि यत्रो ठुलो बढेछ, हेर्न सक्नुहुन्छ गाइज, कत्रो बढेको है खोला हेर्न। यतापट्टि पनि बढेको है। अनि यहाँ तल त झन् कत्रो कत्रो है। अब त्यो त हेर्नु नै सक्दिनँ अरे क्या, ठुलो छ नि त त्यो त। पुरै यत्रो ठुलो आएको छ गाइज। अनि यता पनि छ, यता पनि छ है। म चाहिँ होइन भिडियो बनाउँदै हिँड्दैछु क्या, मतलब हुन्छ नि। ओहो, कत्रो खोला भएको यार, अचम्मै लाग्यो। हेर्नु न गाइज, मैले देखाएँ नि, यो खोला छ नि, यो खोला चाहिँ हेर्न कालो आइरहेछ, कालो, पानी पनि कालो आइरहेछ क्या। बत्ती पनि गयो, फोनमा चार्ज पनि छैन गाइज। अब यस्तै भयो, पानी परेपछि हुँदैन। खोइ त यार, बाबाले बाख्रै ल्याएन त, रात परिसक्यो। रात परिसक्यो। यताको खोला हेर न, यस्तो ठुलो हुन्छ यार यहाँतिर पानी परेपछि खोला चाहिँ। यार बाबाले अहिलेसम्म पनि बाख्रा ल्याएन, कहाँ पस्यो हो? साथीहरू, म चाहिँ बाबाले होइन बाख्रा लिएर आउनु भएको छ कि छैन भनेर हेर्न आएको थियो। लिएर आउनु भइरहेको रहेछ तलतिर। अनि ऊ हेर्न सक्नुहुन्छ, ऊ तलतिर। यो भिरमा छ नि, पहिला हामी यस्तो चढ्थ्यो, यस्तो हिँड्थ्यो होइन। अहिले त हेर्दै नि जिउ श्रिङ्ग भएर आउँछ क्या यो यहाँनिर क्या। यो हामी यहाँदेखि लाएर बाख्रा लाएर जान्थ्यो क्या यहाँतिर। अनि ऊ त्यो रुख छ नि हो, त्यहाँनिर जान्थ्यो। अहिले त जिउ श्रिङ्ग भएर आउँछ हो साथीहरू।